हुन्छ कि हुन्न भन्ने दोधारका बीच फागुन 21 को चुनावले गति लिएको छ। नयाँ र पुराना 64 दलले समानुपातिकतर्फ उम्मेद्वारको सूची निर्वाचन आयोगमा बुझाएपछि घोषित मितिमै चुनाव हुने आशा र सम्भावना बढेको छ। तर दलहरूले समानुपातिकतर्फ जे जस्ता व्यक्तिहरूलाई उम्मेद्वार बनाएका छन् त्यो हेर्दा भने राजनीति अझै सुध्रिन बाँकी नै छ भन्ने देखाउँछ। पुराना त उस्तै भए, नयाँ दलले पनि किन बुझेनन् समानुपातिकको मर्म? आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। आजको मुख्य विषयमा प्रवेश गर्नुअघि यहाँहरूलाई एउटा विशेष जानकारी। भ्रामक समाचारको बाढीले हामीलाई दिग्भ्रमित बनाइरहेका बेला देश विदेशका ताजा र सत्य तथ्य समाचार समयमै आफ्नो हातमा आओस् भन्नेहरूका लागि एउटा विशेष प्रकारको र सर्वाधिक खोजी गरिएको नयाँ एप हातमा आएको छ। आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध यो एप सायद तपाईँले डाउनलोड गरिसक्नुभयो होला। आजको बदलिदो परिस्थितिमा सुसूचित हुन र आफूले चाहेको सूचना तत्काल प्राप्त गर्न यो एप निकै उपयोगी छ। नेपालमै बनेको न्युज क्युरेटर एप हातमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी विश्वसनीय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तपाईँ समक्ष सजिलै ल्याइदिन्छ। व्यस्त मानिसहरूका लागि 60 शब्दमै समाचार, तुरुन्त सम्पूर्ण आधिकारिक समाचार, ह्यासट्याग अनुसार आफूले चाहेकै समाचार, good news, trending video, breaking news notification यसका युनिक फिचरहरू हुन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार पढ्न र हेर्न पाइने यो एप हातमा तपाईँको मोबाइलमा डाउनलोड गरे लगत्तै हाम्रो कार्यक्रम टफ टकसँगै विश्वभरका समाचार ढुक्कले हेर्न पाउनुहुनेछ। यो जानकारीपछि अब लागौँ आजको मुख्य विषयतर्फ। निर्वाचन आयोगलाई हेऱ्यो भने लाग्छ देश चुनावमय भयो, तर राजनीतिक दलहरूलाई हेऱ्यो भने लाग्छ विरोध र विग्रहको मौसम सँगसँगै सुरु भयो। समानुपातिकतर्फ उम्मेद्वारहरूको बन्द सूचीको टुङ्गो नलाग्दै चुनावी परिणामको आकलन मात्रै होइन, नयाँ सरकारको स्वरूपका बारेमा समेत चर्चा सुरु भइसकेको छ। उम्मेद्वारहरूको बन्द सूचीकै कारण कतिपय दलमा त विरोध मात्रै होइन, आक्रोश नै पोखिन थालेको छ। के नयाँ के पुराना, सबै दलहरूको हालत उस्तै देखिँदैछ। काङ्ग्रेस र एमाले मात्र होइन, रवि, बालेन र कुलमानको पार्टी रासोपामा समेत उम्मेद्वारहरूको सूचीका कारण असन्तुष्टि यति चर्किएको छ कि यी दल फागुन 21 सम्म कसरी पुग्लान् भनेर अड्कलबाजी गर्न थालिसकिएको छ। समानुपातिकतर्फ उम्मेद्वारको सूचीमा राम्रा होइन, हाम्रा अवसर नपाएका होइन, सधैँभरि लाभको पदमा रहेका अनि गाउँमा बसेर दुःख गर्ने होइन, नेताको फेरो समात्ने, अझ अलिक रुखो शब्दमा भन्नुपर्दा सुकिला मुकिला र तरमाराहरू नै परेका छन्। रवि, बालेन र कुलमानले कस्ता कस्ता व्यक्तिलाई रोजे? रासोपामा किन बढिरहेको छ असन्तुष्टि? काङ्ग्रेसका नेतालाई अझै किन छाडेन परिवारवादले? एमालेमा ओलीले किन बारम्बार एउटै व्यक्तिलाई अवसर दिन खोजिरहेका छन्? के नेताहरूले भने झैँ निर्वाचन आयोगमा बुझाइसकेको उम्मेद्वारको बन्द सूची सच्याउन पाइन्छ? अनि समावेशिता र पहिचानको आवाज कहाँ पुग्यो? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषयमा चर्चा गर्नेछु। सुरुमा रवि, बालेन र कुलमानको व्यक्ति रोजाइका कारण रासोपामा बढेको असन्तुष्टि के हो त्यो बुझौँ। फागुन 21 को चुनावलाई लिएर सबैभन्दा बढी उत्साहित दल हो रासोपा। पहिले नै मिसन 84 भनिरहेको रासोपालाई 82मै चुनाव हुँदा ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। आउने चुनावबाट सबैभन्दा ठुलो दल बन्ने र सरकारको नेतृत्व गर्ने अपेक्षा राखेको रासोपालाई जेनजी आन्दोलन त मलजल नै बन्यो। जेनजी आन्दोलन र त्यसका मुद्दालाई संस्थागत रूपमा नै समर्थन गरेको रासोपालाई पुस 13 को झिसमिसेमै काठमाडौँका मेयर बालेन शाहसँगको सहमतिले थप उत्साहित बनायो। बालेन रासोपामा दोस्रो वरीयतासहित समाहित भए। रासोपाले बालेनलाई चुनावपछि प्रधानमन्त्री बनाउने भयो। त्यसको अर्को दिन अर्थात् पुस 14 गते साँझ रासोपाको उत्साहमा अर्को इँटा थपियो। बालेनलाई साँची राखेर कुलमान घिसिङ र उनको संरक्षकत्वमा रहेको दल उज्यालो नेपाल पार्टी पनि रासोपामै समाहित भयो। यसले रासोपालाई मात्र नभई वैकल्पिक शक्तिहरूबीच एकता चाहने सबैलाई खुसी दियो। तर त्यो खुसी केही घण्टाभित्रै आक्रोशमा परिणत भयो। त्यो पनि पार्टीभित्रैबाट र आक्रोशको कारण बन्यो समानुपातिक तर्फको उम्मेद्वारको सूची।
रासोपाले निर्वाचन आयोगमा बुझाएको उम्मेद्वारको बन्द सूची सार्वजनिक भएपछि रासोपाको स्थापनाकालदेखि लागेका र पछिल्लो समय मिसिएका कतिपयलाई चित्त बुझ्दो भएन। रासोपाले 110 जनाको सूची आयोगमा बुझाउँदा मुख्य गरी कस कसलाई समेट्यो, अब त्यसको चर्चा गरौँ। रासोपाले बुझाएको उम्मेद्वारको बन्द सूचीमा खस आर्यतर्फको दोस्रो नम्बरमा छन् सचिन ढकाल। सचिन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा हुन्। यसअघि रासोपा, बालेन्द्र कुलमान समूह कतै पनि उनको नाम सुनिएको थिएन। गोल्ड स्टारकी कार्यकारी निर्देशक विदुषी राणा महिलातर्फ दोस्रो स्थानमा छिन्। रासोपाबाट यसअघि नै समानुपातिक सांसद रहेका असीम शाहका दाई आसिफ शाह मुस्लिम कोटाको पहिलो नम्बरमा छन्। गायक प्रकाश सपुत, अभिनेत्री रिमा विश्वकर्मा, पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ र गायिका त्रिशला गुरुङ पनि सूचीको अग्रपंक्तिमा छन्। खास गरी सचिन, विदुषी, आसिफ, प्रकाश, रिमा, अनुष्का र त्रिशलाको नामलाई लिएर रासोपामा असन्तुष्टि बढेको छ। रिमा त उज्यालो नेपाल पार्टीमै थिइन्, तर अरू धेरैले प्रश्न गरेका छन्। त्यसमाथि पछिल्लो समय एमाले छाडेका प्रकाश सपुत अनि श्रद्धा कुँवरलाई प्राथमिकताको सूचीमा राखिनुले रासोपाका पुराना कार्यकर्ताको मन चिडिएको हुनुपर्छ। अनि एकाएक सचिन कसरी प्राथमिकतामा परे? उद्योगी व्यवसायीको समर्थन जुटाउन सचिनलाई ल्याइएको रासोपाकै नेताहरूले बताउने गरेका छन्। यति मात्रै होइन, महिलालाई अश्लील गाली गरेको आरोपमा मुद्दा खेपिरहेका अरनिको पाँडे र सरकारी कागजात किर्ते गरेको आरोपमा मुद्दा खेपेकी ज्वाला सङ्ग्रौला पनि उम्मेद्वारको सूचीमा छन्। यहाँ भन्नै पर्ने कुरा के छ भने रासोपाले समानुपातिकतर्फ उम्मेद्वार छान्न पार्टीमा प्राइमेरी इलेक्सन नै गरेको थियो। नतिजा पनि सार्वजनिक गरियो, तर त्यो नतिजा सूचीमा प्रतिबिम्बित भएन। अरू त अरू दलिततर्फ सबैभन्दा बढी भोट ल्याउने विजय जैरी नै सूचीमा अटाएनन्। अन्य क्लस्टरमा पनि सबैभन्दा बढी भोट ल्याउनेलाई क्रम सङ्ख्यामा तल पारियो, कम भोट ल्याउनेलाई माथि पारियो। जस्तो कि खस आर्य पुरुषतर्फ सबैभन्दा बढी भोट ल्याउने रमेश प्रसाईलाई तल राखेर पहिलो नम्बरमा विपिन आचार्यको नाम राखियो। विपिन आफै उम्मेद्वार छनौट समितिका संयोजक हुन्। सभापति रवि लामिछानेले चुनाव लड्दै आएको जिल्ला चितवनबाट मात्रै 21 जना सूचीमा परे। यो सँगै रविको रिहाईका लागि 30 लाखको जमानत दिने मनोहर प्रधानलाई समानुपातिक उम्मेद्वार बनाइएको भन्दै आलोचना भएको छ। एकातिर समानुपातिक प्रणालीको मर्म मारियो, अर्कोतिर प्राइमेरी इलेक्सनकै धज्जी उडाइयो, रासोपाकै नेताहरूले भन्ने गरेका छन्। उम्मेद्वारको सूचीले साबिकको रासोपामा त विवाद बढ्यो नै, सूची बुझाउने दिनमै रासोपामा मिसिएको उज्यालो नेपाल पार्टीमा पनि विवाद सुरु गरायो। सूचीमै रहेका प्रोफेसर महेन्द्र लावती र तासी ल्याजोमले त आफ्नो नाम हटाउन नेतृत्वलाई आग्रह गरिसकेका छन्। कुलमानकै सिफारिसमा परेका डाक्टर राम लामा र धर्मलाल तामाङको नामलाई लिएर पनि उज्यालो समूहमा विवाद बढेको छ। आफ्ना नातेदारलाई समेटेर सङ्गठनमा लागेकालाई छोडेको कुलमानमाथि आरोप छ। आलोचना चुलिएपछि कुलमानले फेसबुकमा लेखे, मैले मेरा भान्जा र ससुरालाई उम्मेद्वार बनाएको छैन, केही कमजोरी रहेछ भने सच्याइन्छ। कुलमानले मात्रै होइन, रासोपा सभापति रवि लामिछानेले समेत उम्मेद्वार चयन प्रक्रियाबारे स्पष्टीकरण दिइरहेका छन्। सूची बुझाएको भोलिपल्ट पोखरा पुगेका रविले भने, प्राइमेरी इलेक्सन मात्रै सबै चिज होइन, त्यो त 50% मात्रै हो, अन्य पक्ष पनि केलाएर उम्मेद्वार चयन गरिएको हो। नेतृत्वले जसरी प्रतिरक्षा गरे पनि जनमानसमा भने रासोपा पनि पुराना दलहरू जस्तै त रहेछ भनेर चर्चा चल्न थालेको छ। खास गरी चर्चित र लोकप्रिय अनुहारलाई सूचीमा समावेश गरेर बढी भोट बटुल्ने रणनीति रासोपाले अवलम्बन गरेको विश्लेषण राजनीतिका जानकारहरूले गरेका छन्। चुनाव प्रचारमा सेलिब्रिटीहरूलाई देशैभर दौडाउने अनि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ भोट बढाउने रासोपाको रणनीति कति उपयोगी होला, यसको जवाब पक्कै पनि नेतृत्वले देला। तर समानुपातिक उम्मेद्वार चयनमा जुन विवाद र असन्तुष्टि देखियो, यस्तै विवाद र असन्तुष्टि प्रत्यक्षतर्फका उम्मेद्वार चयनमा पनि देखियो भने रासोपाले अपेक्षा गरेअनुसार मत पाउन भने मुस्किल पर्न सक्छ। जेनजी आन्दोलनपछि लागेको थियो अब पुराना दलहरू पनि सुध्रिनेछन्, रूपान्तरण हुनेछन्। काङ्ग्रेस, एमाले लगायतका दलका केही नेताहरूले सुरुमा त्यसको छनक पनि दिएका थिए। तर नेपालीमा एउटा उखान छ नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हो। यस्तै छ हालत पुराना र ठुला भनिएका दल अनि तिनका नेताको।
मिति तोकेर पनि महाधिवेशन गर्न नसकेको काङ्ग्रेसमा अहिले विशेष महाधिवेशनलाई लिएर विवाद चुलिएको छ। पार्टी नै एक रहन्छ रहन्न निश्चित छैन। त्यसमाथि समानुपातिक उम्मेद्वारको सूचीले समेत काङ्ग्रेसमा विवाद बढाएको छ। पहिले नेताका श्रीमती, आफन्त र धनी व्यक्तिहरूलाई उम्मेद्वार बनाउँदै आएको काङ्ग्रेसले यसपालि पनि त्यस्तै चरित्र दोहोर्यायो। सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु र नेता बालकृष्ण खाँडकी पत्नी मन्जुलाई त यसपालि सूचीमा राखिएन, उनीहरूको ठाउँमा अरू नेताका छोराछोरी, श्रीमती र बहिनीहरूलाई सूचीमा राखियो। पदाधिकारी मध्येहरूबाट भीष्मराज आङदाङबे एकजनालाई मात्र राखियो भने पनि पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीलाई समानुपातिक सूचीमै राखियो। पटक पटक सांसद र मन्त्री भइसकेका र आगामी चुनाव नलड्ने घोषणा गरेका केसी अन्तत समानुपातिकमा उम्मेद्वार बनी छाडे। केसीको उम्मेदवारीलाई लिएर महामन्त्री गगन थापा पनि विवादमा तानिए, किनभने थापा केसीका छोरी ज्वाइँ हुन्। ज्वाइँले ससुरालाई सांसद बनाउन लागे भनेर थापाको आलोचना भइरहेको छ। काङ्ग्रेसले पूर्व राष्ट्रपति रामवरण यादवका छोरा चन्द्रमोहन र राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेललाई समानुपातिक उम्मेद्वार बनाएको छ। कार्य सम्पादन समितिका सदस्य बलबहादुर केसीले श्रीमती रिना उफ्रेती र बहिनी गोमा केसीलाई समानुपातिक उम्मेद्वार बनाएका छन्। काङ्ग्रेसकै पूर्व उपसभापति विमलेन्द्र निधिले भान्जे निनु कर्णलाई समानुपातिकको सूचीमा अटाए। यति मात्रै होइन, यसअघि नै पटक पटक सांसद र मन्त्री भइसकेका भीमसेन दास प्रधान र रोमी गौचनलाई पनि काङ्ग्रेसले समानुपातिकतर्फ नै उम्मेद्वार बनाएको छ। के यी नाम समानुपातिकमा समावेश गरिनुपर्ने नाम हुन्? तपाईँ आफै विचार गर्नुहोस्। आफ्नो लाज छोप्न काङ्ग्रेसले जेनजी सहित धीरज श्रेष्ठका बुबा नारायण श्रेष्ठलाई उम्मेद्वार त बनायो, तर उम्मेद्वारको सिङ्गो सूचीले भने काङ्ग्रेस अझै पनि नेता, नाता र आफन्तभन्दा टाढा जान नसकेको प्रष्टै सङ्केत गर्छ। जेनजी आन्दोलन र त्यस यता निकै आलोचित नेता हुन् केपी शर्मा ओली। उनै ओली एमालेको महाधिवेशनबाट अध्यक्षमा पुनः निर्वाचित भए। यसको अर्थ शक्तिमा उनै रहे र त्यो शक्तिको पहिलो प्रयोग समानुपातिक उम्मेद्वार चयनमा देखाए। पार्टीका निकायहरूबाट सिफारिस मगाए पनि उम्मेद्वार चयन ओलीले नै गरे। ओलीले जसरी उम्मेद्वार चयन गरे पार्टीभित्रै त्यसको आलोचना भइरहेको छ। ओलीले यसअघि पटक पटक सांसद र मन्त्री भइसकेका उपाध्यक्ष रामबहादुर थापा, उपाध्यक्षमा पराजित गुरु बराल, पटक पटक सांसद र मन्त्री भइसकेकी सचिव पद्मा अर्याललाई हरेक क्लस्टरको पहिलो नम्बरमा राखेका छन्। ओलीले निरुपाल, कोमल ओली, शान्ता चौधरी, टुका हमाल लगायतलाई उम्मेद्वार बनाउँदा बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना लगायतलाई भने समेटेनन्। उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईले सचिवालय बैठकमा अध्यक्षमा पराजित ईश्वर पोखरेल, बिन्दा पाण्डे लगायतलाई समानुपातिकमा समेट्न आग्रह गरे पनि ओलीले त्यसलाई वास्ता गरेनन्। झापाबाट 9 जनालाई उम्मेद्वार बनाएका ओलीले आफ्नो रोजाइमा जो परे उनीहरूलाई नै सूचीमा अटाए। गत चुनावमा तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र अहिले अन्य विभिन्न कम्युनिस्ट घटकहरूसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी नेकपामा परिणत भएको छ। काङ्ग्रेस र एमालेको तुलनामा समानुपातिक सूची निर्माणमा नेकपा यसपालि कम विवादित देखिएको छ। नेकपाले यसअघि मन्त्री सांसद भएका कसैलाई पनि सूचीमा राखेको छैन। अधिकारकर्मी मित्र परियार, पूर्व राजदूत प्रमेश हमाल, विज्ञ परशुराम तामाङ, जोगकुमार बर्बरिया, बीबी खनाल, अखिल क्रान्तिकारीकी पूर्व अध्यक्ष पञ्चा सिंह, चेपाङ समुदायबाट मङ्गलसिंह प्रजा, पूर्व लडाकु कमान्डर कमला नहर्की लगायतलाई नेकपाले समानुपातिक उम्मेद्वार बनाएको छ। तर पनि युवा समूहको उचित प्रतिनिधित्व हुन नसकेको नेकपाकै नेताहरूले गुनासो गर्न थालेका छन्। पछिल्लो पटक पार्टी एकता गरेर नेकपामा समाहित भएकी नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई संशोधन मार्फत समानुपातिक सूचीमा अटाउने नेकपाको तयारी छ। अहिलेसम्म मैले जम्मा 4वटा दलको कुरा गरेँ। समानुपातिकमा 110 सिटका लागि 64 दलका 3424 उम्मेद्वार छन्। ठूला दलहरूले जसरी जस्ता उम्मेद्वार छानेका छन्, अन्य दलहरूको प्रवृत्ति पनि उस्तै छ, खासै फरक छैन। नेतासँग नजिक रहेका, नेतालाई सहयोग गरेका अनि पछाडि परेको समुदायको नाममा सधैँ अवसर पाइरहेकै धेरै व्यक्तिहरू उम्मेद्वार बनेका छन्। सबैको सूची हेर्ने हो भने सहरमा बस्ने, पढे लेखेका र सुकिला मुकिलाहरूकै वर्चस्व छ।
नेपालको संविधान 2072 को धारा 84 को उपधारा 2 मा भनिएको छ, समानुपातिक निर्वाचन प्रणाली भनेको जनसङ्ख्याका आधारमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम र पिछडिएको क्षेत्रका ती व्यक्तिहरूलाई संसद पुर्याउने माध्यम हो जो मूलधारको राजनीति र शक्ति संरचनाबाट टाढा छन्। के अहिले दलहरूले बुझाएको सूचीले यसलाई सम्बोधन गर्छ त? सहजै भन्न सकिन्छ, गर्दैन। पार्टीहरूभित्रै उठेका आक्रोश र असन्तुष्टिले पनि यसलाई पुष्टि गर्छ। त्यही असन्तुष्टि थामथुम पार्न नेताहरूले सूची सच्याउने आश्वासन बाँडिरहेका छन्। अब प्रश्न आउँछ, के समानुपातिक सूची सच्याउन पाइन्छ? के नाम नै फेरबदल गर्न मिल्छ? हो, मिल्न त मिल्छ, तर अहिले नेताहरूले पार्टीभित्रको आक्रोश थामथुम पार्न जसरी सच्याउँछौँ भनिरहेका छन्, त्यसरी सच्याउन वा व्यक्ति नै फेरबदल गर्न भने पाइँदैन। निर्वाचन आयोगका अनुसार दलहरूले बुझाएको बन्द सूचीमा क्लस्टर नमिले मिलाउन सकिन्छ, तर व्यक्तिको नाम नै तलमाथि गर्न भने पाइँदैन। जस्तो कि महिला, दलित, जनजाति, मधेसी, थारू र मुस्लिम जस्ता समूह अर्थात् क्लस्टरमा नाम नमिले मिलाउने मात्र हो। उदाहरणका लागि मुस्लिम समुदायको व्यक्ति मुस्लिम क्लस्टरमा हुनुपर्नेमा मधेसी क्लस्टरमा परेको छ भने संशोधन गर्न मिल्छ, तर मुस्लिम क्लस्टरमा रहेको नाम काटेर सोही क्लस्टरमा नयाँ नाम थप्न मिल्दैन। दलहरूले आफू अनुकूल हुने गरी सूची तलमाथि गर्न पनि पाउँदैनन्। तर क्लस्टर अनुसार नै नाम राखिएको र सम्बन्धित व्यक्तिले नै आफ्नो नाम फिर्ता लिन चाहेमा भने उक्त व्यक्तिको ठाउँमा अर्को व्यक्तिको नाम राख्न पाइनेछ, तर यसमा क्रम सङ्ख्या भने फेरबदल गर्न पाइँदैन। यो प्रयोजनका लागि आयोगले दलहरूलाई पुस 21 देखि 27 गतेसम्मको समय दिएको छ। संविधान सभाको पहिलो निर्वाचनदेखि नै नेपालले मिश्रित निर्वाचन प्रणाली अपनाएको छ। यति लामो अभ्यास भइसक्दा पनि राजनीतिक दल र तिनका नेताहरूले समानुपातिक निर्वाचन प्रणालीको मर्म र भावना बुझ्नै सकेनन्। जनसङ्ख्याको अनुपातमा सबै वर्ग र समुदायको समानुपातिक प्रतिनिधित्वका लागि राखिएको यो व्यवस्थालाई नेताहरूले बदनाम मात्र गराइरहेका छन्। जबसम्म नेताहरूले सोच परिवर्तन गर्दैनन् तबसम्म संविधान र कानुनमा गरिएको व्यवस्थाले पनि सुधार ल्याउन सक्दैन भन्ने सबैभन्दा बलियो प्रमाण समानुपातिक निर्वाचन प्रणाली नै भएको छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।